नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आदिवासी जनजाति आयोगको कार्यक्रमलाई राष्ट्रिय सभा अध्यक्ष दाहालद्वारा सम्बोधन। जनजातिको अधिकार कार्यान्वयन गर्न आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त। पोखरामा गर्ने भनिएको एमालेको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा। महाधिवेशन मंसिर 27 देखि 29 गतेसम्म हुने उपमहासचिव गेवालीद्वारा जानकारी। माओवादी केन्द्रले एकतामा आउने दलहरूको विषयमा कार्तिक 20 गते टुङ्गो लगाउने, एकतापछि नयाँ दल दर्ता गर्ने विषयमा छलफल हुने। तान्जानियामा आम निर्वाचन लगत्तै हिंसात्मक प्रदर्शन, प्रदर्शनबाट 700 को मृत्यु, 750 भन्दा बढी बेपत्ता। र नेपालगञ्ज नेशनल स्विमिङ च्याम्पियनसिप प्रतियोगिता 2025 सम्पन्न। प्रतियोगितामा 150 भन्दा बढी खेलाडीहरूको सहभागिता। अब समाचार विस्तारमा। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले आदिवासी जनजातिको अधिकार कार्यान्वयनका लागि राज्य सरकार र संवैधानिक आयोगबीच सहकार्य आवश्यक भएको बताउनु भएको छ। आदिवासी जनजाति आयोगले ललितपुरमा आयोजना गरेको आयोगको समस्या र आगामी कदमबारे अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। आयोगले गरेका सिफारिसहरूमध्ये थोरै मात्र कार्यान्वयन भएको र अधिकांश कार्यान्वयन नभएको भन्दै सो गम्भीर चिन्ताको विषय भएको समेत उहाँले बताउनु भएको छ।
80को संघीय संसदको निर्वाचन होस् या दुईवटा स्थानीय निर्वाचनसम्म आउँदा राजनैतिक रूपमा सुधार हुँदै आएको देखिन्छ भने संविधानमा सुनिश्चित गरे अनुसार समानुपातिक प्रतिनिधित्व पूर्ण कार्यान्वयन भएका छैनन्। त्यस्तै समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व र
उहाँले आयोगका प्रतिवेदनहरू राष्ट्रपति समक्ष पेश भए पनि ती सिफारिस र सुझावहरू कार्यान्वयनका लागि सांसद, सरकार र आयोगबीच समन्वय अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले नेपालको संविधान र कानूनी व्यवस्था अनुसार आदिवासी जनजाति आयोग गठन गरिएको समेत बताउनु भएको छ। उहाँले आयोगलाई पर्याप्त साधन, स्रोत र अधिकार सहित सशक्त बनाउनु आवश्यक रहेको बताउँदै राष्ट्रिय सभाको तर्फबाट सहयोग गर्न आफू प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा उहाँहरूबीच शनिबार छलफल भएको प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। एक घण्टा भन्दा बढी समय भएको छलफलमा आगामी निर्वाचनबारे हालसम्म सरकार र राजनैतिक दलका तर्फबाट भएका तयारी र आउँदा दिनमा गर्नुपर्ने कामका विषयमा छलफल भएको उहाँले बताउनु भएको छ। छलफलका क्रममा प्रधानमन्त्री कार्कीले चुनावबारे दलहरूसँग स्पष्ट प्रतिबद्धता आउनुपर्नेमा जोड दिनुभएको बताइएको छ। महामन्त्रीद्वय थापा र शर्माले नेपाली कांग्रेस निर्वाचनमा जाने विषयमा प्रतिबद्ध रहेको जनाउँदै शान्ति सुरक्षाको सम्बन्धमा सरकारले विश्वास दिलाउन सक्नुपर्ने बताउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। महामन्त्रीद्वयले कांग्रेसले जेनजी युवा लगायत अन्य दलहरूसँग तुरुन्तै गहन संवाद गर्ने समेत जानकारी दिनुभएको बताइएको छ। छलफलमा जेनजी लगायत सबै राजनैतिक दलहरूको मागलाई निर्वाचन अघि गर्न सकिनेलाई सम्बोधन गर्नुपर्ने र शान्ति सुरक्षाका सम्बन्धमा समेत छलफल भएको बताइएको छ। प्रधानमन्त्री कार्कीले यसअघि पनि विभिन्न चरणमा फरक फरक दलका नेताहरूसँग छलफल गर्नुभएको थियो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक अन्तिम समयमा आएर स्थगित गरिएको बताइएको छ। आइतबार दिउँसो 1 बजे बोलाइएको सो बैठक कार्तिक 18 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। 15औं महाधिवेशनको मितिबारे सहमति नजुटेपछि आइतबारको बैठक बस्दै नबसी स्थगित गरिएको बताइएको छ। कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा शनिबार बसेको बैठकमा महाधिवेशनको कार्यतालिकाका विषयमा छलफल भए पनि कुनै सहमति नभएपछि बैठक आइतबारका लागि सारिएको थियो। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले सहमतिबाटै केन्द्रीय सहमतिले महाधिवेशनका बारेमा निर्णय गर्ने बताउनु भएको छ।
टुङ्ग्याउँछ र एउटा समान दृष्टिकोण बन्छ र त्यही अनुसार हामी निष्कर्षमा पुग्छौँ भन्ने मलाई लागेको छ। महाधिवेशनकै विषयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा जुन आम निर्वाचन अगाडि गर्दा राम्रो हुन्छ।
कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको महासमिति सदस्यहरूको राय लिएर महाधिवेशनको विषयलाई टुङ्ग्याउने बताउनु भएको छ। उहाँले मंसिर वा वैशाख भनेर छलफलमा रहेका महाधिवेशनको दुई मितिभन्दा मध्यमार्गी समाधानका लागि पुस 16 देखि 19 को मितिमा सहमत बन्न सुझाव दिएको समेत बताउनु भएको छ।
त्यसैले मङ्सिरमै महामन्त्री गगन थापाले राखेको प्रस्ताव बमोजिम जाउँ, त्यो पनि ठिक छ। त्यो सकिन्न भने विशेष अधिवेशन दुईटा तरिकाले 17/2 बमोजिम केन्द्रीय समितिले बोलाउने दोस्रो विकल्प, तेस्रो विकल्प 40% भन्दा बढी महाधिवेशन प्रतिनिधि 54% हस्ताक्षर गरेर बुझाएको विकल्प, त्यसमा जाउँ। त्यो पनि अहिले चाहिँ नगरौँ न त भन्ने हो भने पुसको 16, 17, 18, 19 बीपी कोइरालाले मेलमिलाप।
महाधिवेशनको विषयमा पार्टीभित्र विवाद हुँदा शुक्रबार बोलाइएको केन्द्रीय समिति बैठक बस्दै नबसी आइतबारसम्मका लागि स्थगित गरिएको थियो। कांग्रेसको संस्थापन पक्ष प्रतिनिधि सभाको निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने पक्षमा छ भने संस्थापन इतर समूहले निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्नुपर्ने अडान कायम राखेको छ। स्थगित गरिएको बैठक आइतबार बसेको थियो। नेकपा एमाले पार्टीको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा शनिबार बसेको एमाले सचिवालय बैठकले सो निर्णय गरेको हो। पार्टीको 11औं महाधिवेशन आगामी मंसिर 27 देखि 29 गतेसम्म पोखरामा गर्ने भनिए पनि महाधिवेशनको स्थल परिवर्तन गर्दै काठमाडौँमा सोही मितिमा नै गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले बताउनु भएको छ। बैठकले महाधिवेशनका लागि चुनिने प्रतिनिधिहरूको चयन प्रक्रिया निर्धारण गरेको समेत उहाँले बताउनु भएको छ। जसअनुसार 6,67,630 पार्टी सदस्यहरूबाट विभिन्न अनुपातमा प्रतिनिधि चयन गरिने उहाँले बताउनु भएको छ। उहाँले आगामी मंसिर 13 गते शनिबार देशभर एकैपटक महाधिवेशन प्रतिनिधि चयन गर्ने समेत बताउनु भएको छ।
महाधिवेशन पोखराको सट्टामा काठमाडौँमा आयोजना गरिनेछ। निर्धारित समय मङ्सिर 27 देखि 29 सम्म नै। त्यो महाधिवेशनका लागि चुनिने प्रतिनिधिहरूको बारेमा हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। अहिले त्यो महाधिवेशनका लागि 6,67,630 हाम्रा जो पार्टी सदस्यहरू हुनुहुन्छ उहाँहरूमध्येबाट हामीले विभिन्न अनुपातमा प्रतिनिधि चयन गर्नेछौँ।
उहाँले संघीय निर्वाचन क्षेत्रलाई आधार मानेर 1200 पार्टी सदस्य बराबर एकजना महाधिवेशन प्रतिनिधि चयन हुने बताउनु भएको छ। बैठकले विभिन्न उद्योगमा देखिएको विद्युत बक्यौता विवाद समाधान गर्न सरकारको ध्यानाकर्षण गरेको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले आगामी कार्तिक 20 गते एकतामा आउने पार्टीसँग संयुक्त बैठक बसेर एकीकृत पार्टीको संगठनात्मक विषय टुङ्गो लगाउने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकले एकीकृत समाजवादी लगायत एकतामा आउने दलहरूको संयुक्त बैठक बसेर संगठनात्मक विषय टुङ्गो लगाउने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। उहाँले कार्तिक 18 गते मंगलबार माओवादीको केन्द्रीय कमिटी बैठक बसेर एकताको निर्णयलाई अनुमोदन गर्ने समेत बताउनु भएको छ। माओवादी सचिवालय बैठकमा पार्टी आन्तरिक संगठनात्मक विषयका साथै समायोजन, नीतिगत वैचारिक विषयका साथै एकतापछि नयाँ दल दर्ता गर्ने विषयमा छलफल भएको समेत उहाँले बताउनु भएको छ। अहिले देशमा ठूलो संकट देखा परेकाले त्यसलाई सामना गर्न वृहत वामपन्थी एकता अपरिहार्य भएको समेत बताउनु भएको छ।
होइन, आज उहाँ आउनु भएको थिएन, त्यसमा थप छलफल भएन। हिजो नै मैले भनेको थिएँ, उहाँले आफ्नो कुरा राख्नुभयो होइन, अनि अध्यक्षले बस्नुहोस् अर्को पनि कुरा सुन्नुहोस् भनेर भन्नुभयो र सबैले बस्नुहोस् भन्दा उहाँ हिँड्नुभयो र हामीले हिजै भनिसकेका छौँ कि त्यो चाहिँ त्यति राम्रो भएन, त्यो चाहिँ अलिकति।
उहाँले अहिलेको अवस्थामा मुलुकलाई निकास दिनका लागि एक मात्रै विकल्प चुनाव नै भएकाले त्यसमा आफूहरूको ध्यान केन्द्रित रहेको बताउनु भएको छ। उहाँले एकताप्रति असन्तुष्टि जनाउनुभएका नेता जनार्दन शर्मा भने आइतबारको बैठकमा अनुपस्थित हुनुभएको बताउनु भएको छ। माओवादीले नेकपा एकीकृत समाजवादी, महेन्द्र राय यादवको जसपा, एमालेबाट विद्रोह गरेका प्रेमबहादुर सिंह, राजु कार्कीको नेकपा समाजवादी, सुभाष काफ्लेको जनसमाजवादी पार्टीका बीच एकता गर्न लागेको समेत उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले पार्टीलाई एकीकृत बनाएर अघि बढ्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आफू निकट नेताहरूको भेलामा सहभागी हुन पुग्नुभएका नेता खनालले सो कुरा बताउनु भएको हो। उहाँले पार्टीलाई पुनर्गठन गरेर एकीकृत बनाइने बताउँदै पार्टीलाई सिंगो बनाउन अहिले टुक्रा भएको समेत बताउनु भएको छ। उहाँले उचित वातावरण बनाए एमालेमा फर्कन कुनै आपत्ति नरहेको समेत बताउनु भएको छ।
गठन त्यो त प्रोसेस हो नि त, गइरहन्छ।
आजको बैठक के को लागि थोरै भनिदिनुहोस् न छोटो।
अनि हामी छलफल गर्नुको लागि
आन्तरिक छलफल भनेपछि पार्टीलाई पुनर्गठन गर्नका लागि र आगामी बाटो तय गर्नका लागि।
कम्युनिस्ट आन्दोलनलाई व्यापक एकतामा पुर्याउनको लागि त्यो छलफल।
उहाँले केपी शर्मा ओलीले घर फर्क भनेर मात्रै नहुने भन्दै ढोका राम्रोसँग खोल्नुपर्ने र बस्ने ठाउँ समेत राम्रो बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले कम्युनिस्ट आन्दोलनलाई व्यापक एकतामा पुर्याउनको लागि आफूहरू छलफलमा जुटेको समेत बताउनु भएको छ। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले जेनजी आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने बताउनु भएको छ। प्रगतिशील पत्रकार संघले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। सरकारले शान्तिपूर्ण आन्दोलनमाथि गोली चलाएर नरसंहार गरेको भन्दै त्यसको निष्पक्ष छानबिन र कारबाही आवश्यक रहेको उहाँले बताउनु भएको छ। उहाँले जेनजी आन्दोलन नेतृत्वविहीन हुँदा त्यसले अर्कै रूप लिएको समेत बताउनु भएको छ।
तर अहिले जेनजीका नाममा कयौँ मागहरू आइरहेका छन्। कसैले भनिरहेका छन् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, नत्र हामीले चुनावमा भाग लिन्नौँ भनेका छन्। कसैले त्यसको विरोध पनि गरिरहेका छन्, कसैले पूर्ण समानुपातिक भनिरहेका छन्, कसैले त्यसको विरोध पनि गरिरहेका छन्। अब फेरि जेनजी पनि एउटै समूह छैन, किनभने राष्ट्रिय प्रजातन्त्रको भनौँ, राष्ट्रिय प्रजातन्त्र भनौँ।
उहाँले जेनजी आन्दोलनपछि गरिएको संसद विघटन असंवैधानिक भएको भन्दै अदालतले पुनर्स्थापनाको निर्णय गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले संसद पुनर्स्थापना नभएर निर्वाचन हुने वातावरण बने आफूहरूको समर्थन हुने बताउनु भएको छ। उहाँले प्रतिनिधि सभा विघटन, अन्तरिम सरकारको गठन र देशभर देखिएका ध्वंसात्मक घटनाहरूले देशलाई गहिरो संकटमा धकेलेको समेत उल्लेख गर्नुभएको छ। सरकारले भिजिट भिसा सम्बन्धी मापदण्ड खुकुलो बनाइएको जनाएको छ। अध्यागमन विभागले यसअघि जारी भएको मापदण्ड खारेज गर्दै भिजिट भिसाका लागि अन्य देश जाने यात्रुहरूका लागि नयाँ मापदण्ड जारी गरेको जनाएको छ। विभागले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भिसा सम्बन्धी नयाँ मापदण्ड मन्त्री स्तरीय निर्णयबाट स्वीकृत भई गत शुक्रबारदेखि नै जारी गरिएको विभागका महानिर्देशक रामचन्द्र तिवारीले बताउनु भएको छ। उहाँले नयाँ मापदण्ड अनुसार भिजिट भिसामा विदेश जाँदा 6 महिना अवधि भएको राहदानी, गन्तव्य मुलुकको भिसा, प्रस्थान गर्न गन्तव्यसम्मको हवाई टिकट र आवश्यक कागजात सहित स्वघोषणा गर्नुपर्ने व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले भिजिट भिसाका नाममा हुने ठगी रोक्नका लागि यसअघि व्यवस्था गरिएको झन्झटिलो प्रावधानलाई खारेज गरिएको समेत बताउनु भएको छ। उहाँले भिजिट भिसामा विभाग अल्झिँदा नेपाल प्रवेश गर्ने विदेशी नागरिकको निगरानी गर्ने महत्वपूर्ण कार्य ओझेलमा परेको समेत बताउनु भएको छ। उहाँले अध्यागमन नियमन र सहजीकरण बीच उपयुक्त सन्तुलन कायम गरी राष्ट्रिय सुरक्षाका चुनौतीलाई सम्बोधन गर्ने गरी अध्यागमन प्रशासनलाई सुदृढ बनाउने र अध्यागमन प्रशासनमा पूर्ण रूपमा सुशासन कायम गर्ने कार्य प्रभावकारी ढंगले अघि बढाइएको समेत बताउनु भएको छ।
यति कडाइ पनि हुनु भएन जसले चाहिँ हाम्रो पर्यटन लगायत अरू आर्थिक गतिविधिहरूमा त्यसले साँघुरोपन ल्याओस्।
तपाईँको यो भिजिट भिसासँग सम्बन्धित मापदण्डलाई चाहिँ हामीले परिमार्जन गरेका छौँ। यो मापदण्ड चाहिँ हिजोको मन्त्रीस्तरीय निर्णयबाट यो निर्णय भएको छ र आजैका मितिदेखि कार्यान्वयन हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ सबै नागरिकहरूलाई, हामीले यहाँहरू सबैलाई, सबै नागरिकहरूलाई सुसूचित भएर निर्धक्कसँग कुनै बिचौलियाको प्रभावमा नपरिकन तपाईँको चाहिँ।
उहाँले यसअघिको प्रावधानमा दुईतर्फी हवाई टिकट $500 सटही, विदेशमा रहने आफन्तको सहमति पत्र लगायत देखाउनु पर्ने लगायत रहेकोमा सो प्रावधान हटाई सरलीकरण गरेको बताउनु भएको छ। मधेसका निजी स्वास्थ्य संस्थाहरूमा भइरहेका श्रम शोषण र दमन अन्त्यको माग गर्दै स्वास्थ्यकर्मीहरू 8 सूत्रीय माग सहित आन्दोलन गरेका छन्। लामो समयदेखि न्यून तलब, असमान व्यवहार र असुरक्षित वातावरणमा कायम गर्न बाध्य भएको जनाउँदै आन्दोलनमा उत्रेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। सरकारको ऐन अनुसार तलब स्केल लागू गर्नुपर्ने, सरकारी स्वास्थ्य संस्थाका करार कर्मीलाई हटाई लोकसेवा आयोगबाट विज्ञापन गर्नुपर्ने, स्वास्थ्यकर्मीको बीमा र सुरक्षाको व्यवस्था गर्नुपर्ने लगायतको माग रहेको बताइएको छ। मन्त्रालयबाट पटक पटक सूचना जारी भए पनि निजी अस्पतालहरूले कार्यान्वयनमा नल्याएकाले स्वास्थ्य कर्मीहरूको मनोबलमा गम्भीर असर परेको र आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिएको स्वास्थ्यकर्मी नवेश अधिकारीले बताउनु भएको छ। यो वर्षको कार्तिक 15 गतेसम्म देशभर 4597 वटा विपदजन्य घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले वैशाख यताका ती विपदका घटनामा परेर शनिबारसम्म 335 जनाको मृत्यु, 41 जना बेपत्ता र 1264 जना घाइते भएको प्राधिकरणका प्रवक्ता शान्ति महतले बताउनु भएको छ। उहाँले बाढीबाट 316 घटना हुँदा 37 जनाको मृत्यु र 27 जना बेपत्ता भएको बताउनु भएको छ। पहिरोबाट 550 घटना हुँदा 67 जनाको मृत्यु र 4 जना बेपत्ता, चट्याङबाट 356 घटना हुँदा 44 जनाको मृत्यु, सर्पदंशका 538 घटना हुँदा 92 जनाको मृत्यु भएको उहाँले बताउनु भएको छ। त्यसैगरी जनावरको आक्रमणका कारण 269 घटनामा 25 जनाको मृत्यु र 1 बेपत्ता, लेक लागेका 80 घटनामा 27 जनाको मृत्यु भएको बताइएको छ। वर्षाका कारण 420 घटनामा 7, आग लागेका 1614 घटनामा 26 र हुरी बतासका 286 घटनामा 8 जनाको मृत्यु भएको प्रवक्ता महतले जानकारी दिनुभएको छ। हिउँ पहिरोमा परी 9 जना बेपत्ता भएको प्राधिकरणले जनाएको छ। शनिबार मात्रै विभिन्न विपदजन्य घटनामा 2 जनाको मृत्यु भएको बताइएको छ। विपदजन्य 46 घटना भएको र उक्त विपदले 31 जिल्ला प्रभावित बनाएको प्राधिकरणले जानकारी दिएको छ। गत आइतबारदेखि बेपत्ता भएका झापा शिव शताक्षी नगरपालिका 10 सन्थाल बस्तीका 32 वर्षीय सरोज शर्माको शव गाडिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। गत आइतबारदेखि बागमती प्रदेशको 01 030 च 7194 नम्बरको गाडी सहित बेपत्ता भएका शर्माको शव मेचीनगर 13 चाराली स्थित हातेमालो सामुदायिक वनभित्र जलेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। शनिबार झापा गाउँपालिका 5 र बाह्रदशी गाउँपालिका 2 लाई जोड्ने हुलाकी राजमार्ग अन्तर्गत बिरिङ खोलाको पुल मुनि शर्माको शव गाडिएको अवस्थामा फेला परेको बताइएको छ। यसैबीच घटनामा संलग्न भएको आरोपमा शिव शताक्षी 10 का सुनिल शाहलाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। शर्माका दुई साथीलाई समेत अनुसन्धानका लागि नियन्त्रणमा लिए अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गुल्मी जिल्लाको मालिका गाउँपालिका 3 म्यालमा छोराको कुटपिटबाट बुबाको मृत्यु भएको र आमालाई गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। मालिका गाउँपालिका 3 म्यालका 23 वर्षीय भोटबहादुर विकले आफ्नै बुबा 50 वर्षीय धनबहादुर विक र आमा 48 वर्षीय दिलमाया विकमाथि हँसिया र काठको किला ठोक्ने मुङ्ग्रो प्रहार गरेको बताइएको छ। सो क्रममा बुबा धनबहादुर विकको घटनास्थलमै मृत्यु भएको र आमाको टाउकोमा गम्भीर चोट लागेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी गंगा बहादुर सारूले जानकारी दिनुभएको छ। घाइते आमालाई उपचारका लागि जिल्ला अस्पताल तमघास लगिएको तर त्यहाँ उपचार नहुने भएपछि थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल लगी उपचार भइरहेको प्रहरीले बताएको छ। घटनाबारे जानकारी प्राप्त भएपछि प्रहरी चौकी अर्खवाङ गुल्मीबाट प्रहरी सहायक निरीक्षक मानबहादुर घरतीको कमाण्डमा गएको टोलीले आरोपी छोरालाई पक्राउ गरी अनुसन्धान गरिरहेको बताइएको छ। प्रारम्भिक अनुसन्धान अनुसार ती युवकको मानसिक सन्तुलन ठिक नभएको प्रहरीले जनाएको छ। जडीबुटी निर्यातका लागि प्रमुख नाकाको रूपमा परिचित नेपालगञ्ज नाकाबाट चालु आर्थिक वर्षको सुरुको 3 महिनामै 118% वृद्धि भएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। नेपालगञ्ज भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 को साउन, भदौ र असोज महिनामा 118% जडीबुटी निर्यात वृद्धि भएको उल्लेख गरेको छ। 3 महिनामा 5 लाख किलो भन्दा बढी जडीबुटी निर्यात भएपछि यस क्षेत्रका व्यवसायीहरू उत्साहित भएको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षको 3 महिनामा 15,22,40,000 रुपैयाँको 5,12,967 किलो जडीबुटी निर्यात भएको बताउनु भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 6,99,44,000 रुपैयाँको 3,59,660 किलो जडीबुटी निर्यात भएको उहाँले बताउनु भएको छ। अब अर्थ समाचार। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नेपालगञ्ज स्थित कार्यालयले यस वर्ष 20,000 क्विन्टल धान खरिद गर्ने जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख रामशरण लामिछानेले यस वर्ष मोटा धान 15,000 र मध्यम धान 5,000 क्विन्टल खरिद गर्ने गरी कोटा निर्धारण गरिएको बताउनु भएको छ। उहाँले गत वर्ष नेपालगञ्जमा धान 25,000 र मोटा धान 7,000 गरेर 32,000 क्विन्टल धान खरिद गरेको बताउनु भएको छ। यस वर्ष 20,000 क्विन्टल मात्र धान खरिदको कोटा आएको उहाँले बताउनु भएको छ। केही दिनमा खरिद समितिको बैठक बसेर निर्णय गरी धान खरिद सुरु गरिने उहाँले बताउनु भएको छ। सरकारले आर्थिक वर्ष 2082-83 का लागि मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 3,463 रुपैयाँ 81 पैसा तोकेको छ भने मध्यम धानको मूल्य प्रति क्विन्टल 3,628 रुपैयाँ 33 पैसा तोकेको छ। सरकारले तोकेको समर्थन मूल्य अनुसार व्यापारीले धान खरिद नगर्दा किसानलाई निकै समस्या परेको गुनासो समेत गरिएको छ। धान खरिदमा ढिलाइ गरिँदा सरकारले तोकेको मूल्य नपाएपछि आफूहरूले बाध्य भएर 900 रुपैयाँ कम मूल्यमा बजारमा धान बिक्री गर्नु परेको दुखेसो बाँके कम्दीका किसान राजन मौर्यले पोख्नु भएको छ। बाँके बनकटवाका किसान दिपेन्द्र चौधरीले धान खरिदमा ढिलाइ गरिएको र त्यसमा पनि विभिन्न बाधा अवरोध कायम गरिने हुँदा किसानको बिचल्ली हुने गुनासो गर्नुभएको छ। हाल खाद्य व्यवस्था कार्यालयमा गत वर्ष खरिद गरिएको धानको 20,000 क्विन्टल चामल मौजदात रहेकाले धेरै धान खरिद गरेर राख्ने ठाउँको अभावले पनि समस्या भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। तान्जानियामा आम निर्वाचन लगत्तै सुरु भएको प्रदर्शन भड्किएसँगै भएको हिंसामा परी 700 मानिस मारिएका छन् भने 750 भन्दा बढी बेपत्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। निर्वाचनपछि लगत्तै भड्किएको हिंसासँगै देशभर इन्टरनेट सेवा बन्द गरिएका कारण स्पष्ट तथ्याङ्क सार्वजनिक नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम एएफपीले उल्लेख गरेको छ। विपक्षी पार्टी चडेमाले सुरक्षा बलसँगको झडपमा 700 मानिस मारिएको समाचार एजेन्सी एएफपीले उल्लेख गरेको छ। सरकारले भने हिंसा रोक्न भन्दै देशभर कर्फ्यू घोषणा गरेको छ। हालै सम्पन्न निर्वाचन स्वतन्त्र र निष्पक्ष नभएको भन्दै युवाहरूले देशभर प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले सरकारले मुख्य विपक्षी नेतामाथि दमन गरेको र लोकतन्त्रलाई कमजोर पार्ने प्रयास गरेको आरोप लगाएको बताइएको छ। शक्तिशाली नेताहरूलाई निर्वाचनबाट वञ्चित गरेर राष्ट्रपति सामिया सुलुहु हसन र उनको पार्टी चामा चा मापेन्दजीले सत्ता कब्जा गर्न खोजेको आरोप प्रदर्शनकारीहरूको रहेको जनाइएको छ। अब खेल समाचार।
नेपालगञ्ज स्विमिङ क्लबको आयोजनामा दोस्रो नेपालगञ्ज नेसनल स्विमिङ च्याम्पियनसिप प्रतियोगिता 2025 सम्पन्न भएको छ। सो प्रतियोगितामा देशभरबाट अन्डर 8, 10, 12, 14 र 17 वर्ष उमेर समूहका अतिरिक्त खुल्ला उमेर समूहका 150 भन्दा बढी खेलाडीहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। त्यसैगरी अन्डर 12 र 14 उमेर समूहका खेलाडी बीच 50 र 100 मिटर दूरीका विभिन्न इभेन्टहरूमा प्रतिस्पर्धा गरिएको थियो। खुल्ला उमेर समूहमा 200 र 400 मिटर दूरीका विभिन्न इभेन्टमा खेलाडीबीच प्रतिस्पर्धा भएको थियो। खेलमा 50 मिटर अन्डर 8 ब्याक स्ट्रोक इभेन्टमा सगरमाथा स्विमिङ क्लब ललितपुरका राजविन जिरेल प्रथम, आदर्श माध्यमिक विद्यालय नेपालगञ्जका युवान श्रेष्ठ दोस्रो र कोशी प्रदेशका विष्णु पराजुली तेस्रो भएका थिए। त्यसैगरी 25 मिटर फ्रीस्टाइल अन्डर 8 बोइजमा सगरमाथा क्लबका राजविन जिरेल प्रथम, शिखा एकाडेमी कोहलपुर बाँकेका दिप्सन पुन मगर दोस्रो र आदर्श मावि नेपालगञ्जका युवान श्रेष्ठ तेस्रो भएका थिए। त्यसैगरी 25 मिटर फ्री स्टाइल अन्डर 8 गर्ल्समा समाचार सगरमाथा क्लबका छियाना महर्जन प्रथम, आदर्श माविकी समृद्धि नेउपाने दोस्रो र शिखा एकाडेमी कोहलपुरकी सृजा रेग्मी तेस्रो स्थान हासिल गरेको बताइएको छ। 25 मिटर ब्याक स्ट्रोक अन्डर 8 गर्ल्समा सगरमाथा क्लबकी छियाना महर्जन प्रथम, आदर्श माविकी समृद्धि नेउपाने दोस्रो र शिखा एकाडेमीकी काफिया चलाउने तेस्रो भए। प्रतियोगिताका विजेता खेलाडीहरूलाई मन्त्री पाण्डेले मेडल तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। कार्यक्रमको उद्घाटनमा लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले लुम्बिनी प्रदेशलाई खेलकुदको क्षेत्रमा अघि बढाउनका लागि प्रदेश सरकारले आवश्यक सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आदिवासी जनजाति आयोगको कार्यक्रमलाई राष्ट्रिय सभा अध्यक्ष दाहालद्वारा सम्बोधन, जनजातिको अधिकार कार्यान्वयन गर्न आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त। पोखरामा गर्ने भनिएको एमालेको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा। महाधिवेशन मंसिर 27 देखि 29 गतेसम्म हुने उपमहासचिव गेवालीद्वारा जानकारी। माओवादी केन्द्रले एकतामा आउने दलहरूको विषयमा कार्तिक 20 गते टुङ्गो लगाउने, एकतापछि नयाँ दल दर्ता गर्ने विषयमा छलफल हुने। तान्जानियामा आम निर्वाचन लगत्तै हिंसात्मक प्रदर्शन, प्रदर्शनबाट 700 को मृत्यु, 750 भन्दा बढी बेपत्ता। र नेपालगञ्ज नेसनल स्विमिङ च्याम्पियनसिप प्रतियोगिता 2025 सम्पन्न। प्रतियोगितामा 150 भन्दा बढी खेलाडीहरूको सहभागिता। हवस् त, नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।